कञ्चनपुर वन फडानी गरेर काठ तस्करी हुने गरेको पाइएको छ। जिल्लाभित्रका सामुदायिक तथा राष्ट्रिय वन फडानी गरेर काठ तस्करी हुँदै आएको हो। जिल्लाको उत्तरी क्षेत्र चुरेमा पछिल्लो समय काठ चोरी निकासी बढ्न थालेको छ। चुरे क्षेत्रमा विभिन्न नाकाबाट काठ चोरी निकासी हुने गरेको स्थानीयको गुनासो छ। चोरी निकासीसँगै कारण कञ्चनपुरमा जङ्गल मासिने क्रम बढ्दै गएको छ। जिल्लाको भीमदत्त, वेदकोट, शुक्लाफाँटा र कृष्णपुर नगरपालिका का चुरे क्षेत्रसँग जोडिएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले दिएको तथ्याङ्क अनुसार आर्थिक वर्ष २०८० ८१ मा काठ तस्करीमा संलग्न ८ जनालाई पक्राउ गरिएको छ। उनीहरूको साथबाट ७वटा सवारी साधन, २०,०८,६१७ रुपैयाँ बराबरको ५८४ क्युफिट काठ बरामद गरिएको प्रहरीले बताएको छ। कञ्चनपुर प्रहरीले आर्थिक वर्ष २०७९ ८० मा पनि ४९ गोलिया र ४ चौपट काठ बरामद गरेको थियो। साल र सिसमका 118.66 क्युफिट अवैध काठ बरामद गरिएको थियो। कञ्चनपुर प्रहरीले आर्थिक वर्ष २०८० ८१ मा गैरकानुनी रूपमा नदीजन्य पदार्थको दोहन गर्ने ९२ जनालाई समेत नियन्त्रणमा लिएको छ। सो अवधिमा ५वटा टिप्पर, ४६ ट्र्याक्टर गरेर उनीहरूबाट १३,८७,५०० राजस्व सङ्कलन भएको छ।